नमस्कार। कर्कट राशि हुनेहरूको भदौको महिना कस्तो हुनेछ गोचर अनुसार 2081 सालमा जानौं। कर्कट राशि हुनेहरूको सूर्य दोस्रो भावमा छ। दोस्रो भाव भनेको धन हो, दोस्रो भाव भनेको आँखा हो, दोस्रो भाव भनेको बोली पनि हो। सूर्य भनेको तातो ग्रह, तपाईँको बोली रुखो बनाउँछ। अलिकति बोलीमा सुगर कोट गरेर बोल्न सक्नुपर्छ, अदरवाइज पारिवारिक र पब्लिक रिलेसन यसले बिगार्छ। बोल्दाखेरि बोलीमा चिनी घोलेर बोल्ने बानीको विकास गर्नु पर्यो, एटलिस्ट भदौको महिनाका लागि कर्कट राशि हुनेहरूको लागि। सूर्य तातो ग्रह हो, दोस्रो भावबाट आँखा पनि हेरिन्छ। सूर्य आँखामा पर्नु भनेको दृष्टि कमजोर हुनु हो। तपाईँको आँखामा समस्या आउन सक्छ, ड्राइनेस अथवा चाहिँ आँसु बगिराख्ने यो समस्याहरू, एबिसिडी कुनै पनि प्रकारका समस्याहरू आँखामा देखिन सक्छन्। तपाईँले ध्यान दिनुपर्छ। कर्कट राशिको हुनुहुन्छ भने भदौको महिना आँखाको स्वास्थ्यका लागि त्यति राम्रो छैन। अनि धनस्थानगति सूर्य धननाशम अहर्निशम, धनमा गएर सूर्य बस्यो, यसले सेभिङ हुन दिँदैन। तपाईँले तामाको व्यवसायबाट केही आम्दानी गर्नुभएको छ भने केही हदसम्म जोगिन्छ, या तपाईँले कमाएको पैसा तामाको केही सेभिङ बक्समा या त्यो पिगी बक्समा राखिदिनु भयो भने केही हदसम्म जोगिने सम्भावना बन्छ। सूर्यको एकदम प्यारो ग्रह रत्न भनेको तामा हो, धातु। त्यसो हुनाले चाहिँ तामामा राखेको पैसा या तामाको व्यापार व्यवसायबाट आएको आम्दानीलाई केही हदसम्म यसले सपोर्ट गर्न सक्छ। अन्यथा यो सेभिङको लागि, बोलीको लागि र आँखाको लागि यो सूर्य दोस्रो भावमा बस्नु त्यति राम्रो मानिँदैन। कर्कट राशि हुनेहरूको लागि सूर्य सपोर्टिभ छैन। शुक्र तेस्रो भावमा छ। शुक्र भनेको प्रेम हो, शुक्र भनेको लग्जरी पनि हो। तेस्रो भावमा बसेको शुक्रले पूर्ण सप्तम दृष्टिले भाग्यमा देखिरहेको छ। भाग्योदयको योग पनि बनेको छ। दाजुभाइ दिदीबहिनीको सहयोग लिनुपर्छ हजुरले, या तपाईँ ठाउँमा हुनुहुन्छ भने उहाँहरूलाई दिनुपर्छ। तपाईँको सानो सहयोगले धेरै राम्रा कुराहरू हुन सक्छन्। स्पेसल्ली शुक्र भनेको स्त्रीकारक ग्रह भएको हुनाले दिदीबहिनीहरूको सपोर्ट चाहिँ एकदम जरुरी छ, या दिदीबहिनीहरूलाई तपाईँले सपोर्ट गरिदिनु भयो भने उहाँहरूको पनि राम्रो हुन्छ। शुक्र शुभ छ। बुध लग्नमा छ। बुध लग्नमा हुनु भनेको निकै शुभ मानिन्छ। बुध भनेको राजकुमार शौखिन ग्रह हो। यो भदौको महिनामा अलिकति मोज मस्तीका कुराहरू, आफ्ना चाहनाहरू, आफ्ना शौखहरू पुरा गर्ने पनि समय हो। फाइनेन्सका लागि निकै राम्रो छ। बुध भनेको सेयर मार्केटको ग्रह हो। लग्नमा बुध बस्नु सेयर मार्केटका लागि पनि केही हदसम्म राम्रो मानिन्छ। हुन चाहिँ राहु र शनिको पोजिसनिङ राम्रो छैन भने एक्लो बुधले सेयर मार्केटमा चाहिँ केही गर्दैन। अदरवाइज तपाईँको जन्मकुण्डलीमा बुधको पोजिसनिङ राम्रो छ भने सेयर मार्केटका लागि, व्यापार व्यवसायका लागि, बिजनेसका लागि बुध निकै शुभ मानिन्छ। लग्नमा बुध भइहाल्यो। मङ्गल चाहिँ गएर 12औं भावमा बसेको छ। यो त्यति राम्रो मानिँदैन। मङ्गल भनेको हाम्रो शरीरको इनर्जी हो, ऊर्जा हो। मङ्गल भनेको हाम्रो शरीरको ब्लड हो। ब्लड 12th हाउसमा गएर बस्दिने बित्तिकै के हुन्छ, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, माइनर एक्सिडेन्टहरू हुने, ढुङ्गाले काट्ने अथवा चाहिँ हात हतियारले चोट लाग्ने, सानो एक्सिडेन्टल केसहरू, गाडीबाट खस्ने या बाइकहरू एक्सिडेन्टमा पर्ने, स्कुटीमा, त्यो भएर के हुन्छ, मङ्गल भनेको ब्लड 12औं भाव भनेको चाहिँ आउटगोइङ ब्लड तपाईँको शरीरबाट बाहिर जानु पर्यो कुनै पनि बहानाले, चाहे तरकारी काट्दा हात खुट्टा काटेर होस्, चाहे तपाईँले ड्राइभिङ गर्दा काटेर होस्, चाहे अरू कुनै पनि कारणले होस्, ब्लड तपाईँको शरीरबाट बाहिर जानु पर्यो। कर्कट राशिको लेडिज हुनुहुन्छ, मङ्गल 12औं भावमा छ, तपाईँको जन्मकुण्डलीमा मङ्गल कमजोर छ भने भदौको महिनामा तपाईँलाई ओभर ब्लिडिङ हुन्छ, तपाईँ लेडिज हुनुहुन्छ भने ध्यान दिनु। अब यो सबै कुराहरूबाट छुटकारा कसरी पाउने त? मङ्गल 12th हाउसमा बसेर ब्लडलाई बाहिर जाने योग बनाएको छ, इनर्जी बाहिर जाने योग बनाएको छ। सिम्पल, हस्पिटल जानुहोस्, ब्लड डोनेसन गरिदिनुहोस्। कुनै पनि बहानामा शरीर तपाईँको शरीरबाट रगत बाहिर जान खोजिरहेछ, तपाईँ आफै गएर रेड क्रसमा गएर या ब्लड डोनेसन गरिदिनुहोस्। काट्ने योग बनेको हुन्छ, त्यो सिरिन्ज तपाईँको शरीरभित्र घुस्दाखेरि काट्ने योग पनि शान्त भयो, ब्लड बग्ने योग बनेको छ, बगेर पाउचसम्म पुग्छ, कुनै मान्छेले जीवन पनि पायो, तपाईँको दोष पनि कटियो। कर्कट राशिको व्यक्तिहरूको जो 12th हाउसमा बसेको मङ्गल छ त्यति राम्रो मानिँदैन। रिसलाई कन्ट्रोल गर्नुहोला, रिलेसन बिगार्ने मङ्गल पनि यही नै हो। अष्टम भावमा शनि बसेको छ। खासमा शनि पाप ग्रह हो, अष्टम भावमा बस्नु त्यति राम्रो चाहिँ मानिँदैन, तर शनिले हरेक कुराहरू स्लो लिएर आउँछ जिन्दगीमा। मृत्यु अष्टम भावबाट विचार गरिन्छ। अब मृत्युको घरमा गएर शनि बस्नु भनेको मृत्यु तपाईँतिर स्लो मोसनमा आउनु, अर्थात् तपाईँले दीर्घ जीवन पाउनु हो। सो आयु बढाउने काम गर्छ। अलिकति खानपानमा चाहिँ ध्यान दिनु होला, मलद्वारको स्वास्थ्यका लागि यो शनि त्यति राम्रो मानिँदैन। राहु नवौँ भावमा छ। नवौँ भावको राहु त्यसै पनि नीच हुन्छ, किनभने मिथुनमा उच्च भएको राहु नवौँ भावमा धनुमा त नीच हुन्छ। कालपुरुष कुण्डलीमा नवौँ भावमा राहु बस्दिएको भनेको भाग्यको घरमा राहु नीच भएर बसेको छ। कर्कट राशिका व्यक्तिहरूलाई अलिकति धर्मसँग अथवा चाहिँ अध्यात्मसँग अलिकति लगाव हट्ने बेला हो यो बेला। यत्रो पूजा गरेँ केही भएर ए नगरे पनि हुँदो रहेछ, हो यो किसिमको भावनाहरू। अरू अरू मान्छेहरूले चाहिँ नगरे पनि हुन्छ, यो हामी हिन्दूहरूले चाहिँ किन गर्नुपर्ने, नगरे पनि त हुँदो रहेछ, हो यो खालको भावना विकसित हुने समय यही नै हो। अलिकति आफ्नो कुल धर्म परम्पराबाट टाढा लान खोज्छ, राहुको काम हो, ध्यान दिनुहोला। केतु तेस्रो भावमा छ। तेस्रो भावको केतु हुन चाहिँ अब शुक्रसँग बस्यो, यसले अलिकति प्रेमका रोमान्सका कुराहरू या दाजुभाइ दिदीबहिनीको सहयोगका कुराहरू बढाइदियो। गुरु 11औं भावमा गएर बसेको छ। 11औं भाव भनेको आम्दानीको घर हो। गुरु भनेको राजाको सल्लाहकार मानिन्छ। गुरुलाई र शुक्रलाई ज्योतिषमा सचिव भनिएको छ अथवा राजाका सल्लाहकार मानिएको छ। गुरु जस्तो ग्रह आम्दानीको घरमा 11औं भावमा गएर बस्नु भनेको सरकारको तर्फबाट हुने आम्दानीलाई चाहिँ राम्रोसँग सङ्केत गर्छ। अथवा गुरु भनेको न्यायको देवता हो, न्याय पाउने सम्भावना। तपाईँ थिचोमिचोमा हुनुहुन्छ कर्कट राशिको व्यक्ति, मुद्दा मामिला चलिरहेको छ भने चाहिँ केही हदसम्म गुरुले सपोर्ट गर्छ, सरकार तपाईँको पक्षमा हुने सम्भावना छ। समग्र यसरी आठवटा ग्रहहरूलाई विचार गर्दाखेरि चाहिँ सूर्य अलिकति कमजोर छ, मङ्गल 12औं मङ्गल त्यति राम्रो मानिँदैन, अष्टम भावको शनि आयुका लागि राम्रो, हेल्थका लागि चाहिँ अलिकति कमजोर छ, राहु पनि कमजोर छ। दुई तिनवटा ग्रहहरू चाहिँ शुभ छन्, अरू ग्रहहरू आठवटा ग्रहहरूमध्ये 5-6वटा ग्रहहरू कमजोर भएको अवस्था छ। कर्कट राशिका व्यक्तिहरूले धेरै एक्सपेक्टेसन गर्ने महिना होइन यो, अलिकति इनर्जी बटुल्नतिर लाग्ने। अब राहुले चाहिँ नास्तिकता बढाउन लागे पनि कसरी हुन्छ, अलिकति जप ध्यानलाई बढाउने, पूजापाठमा मन लगाउने, हनुमान चालिसा पढ्ने, आफूलाई इनर्जाइज गर्ने समय हो कि सबै कुराहरू बिग्रिँदै जाँदाखेरि यत्रो पूजापाठ यो सबैले केही गरेन, म बरु छोडिदिन्छु भन्ने खालको विचार आउँछ। नो, यो भनेको चाहिँ तपाईँको लागि ट्रायल पिरियड जस्तो हो। यो बेलामा सम्हालिनु भयो भने अर्को अर्को महिनाहरूमा निकै शुभ फल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कर्कट राशिहरूले केही कुराहरू मात्रको एक्सपेक्टेसन गर्नुहोला, त्यति धेरै कुराहरू एक्सपेक्टेसन नगर्नुहोला। विदेशका लागि अथवा चाहिँ अन्य कुराहरूको लागि चाहिँ कमजोर बेला हो, ध्यान दिनुहोला। ओम नमः शिवाय।